नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज विशेष गरेर कुन चाहिँ सेक्टर राम्रो होला भन्ने आधारलाई लिएर मैले हिजोको भिडियोमा एउटा सेक्टर एनालाइसिस गरेको थिएँ फाइनेन्स सेक्टरको भने आज म हाइड्रो पावर सेक्टरको एनालाइसिस गर्दैछु। अब हाइड्रो पावर सेक्टर आगामी हप्ता कस्तो खालको सेन्टिमेन्ट रहला, सर्ट टर्म ट्रेडको लागि सुइटेबल हुन्छ अथवा हुँदैन, कस्तो छ र कस्ता खालका हाइड्रोहरू चलिराखेका छन् मार्केटमा, त्यो सबै कुराहरू आजको यो सेसनमा हामी छलफल गर्नेछौँ। भिडियो महत्त्वपूर्ण हुनेवाला छ, तपाईहरुले पनि भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला। र तपाईहरुको पनि कुनै जिज्ञासा छ, केही कुराहरू सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र हिजो कमेन्ट गर्ने साथीहरूको जुन स्टकको नाम भन्नुभएको थियो तिनीहरूको बारेमा पनि म एनालाइसिस गर्नेछु। तर यो भिडियोकै आधारलाई मात्र तपाईँले बाइङ सेलिङ डिसिजन नगर्नुहोला, तपाईँले आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र सेयर मार्केटमा लगानी गर्नुहोला, किनभने सेयर मार्केट जहिले पनि जोखिमकै क्षेत्र हो। अब अहिले हेर्नुहुन्छ भने तपाईँको हाइड्रो पावरमा हेर्नुहुन्छ भने बिहिबारसम्मको हैन हेर्नुहुन्छ भने लगभग 3382 आएर क्लोजिङ दिएको छ। एउटा तपाईँले हेर्नुहुन्छ भने प्याटर्न एउटा बुलिस माराबुजु बन्ने, 2-3 दिन घट्ने, एउटा ठुलो क्यान्डल बन्ने, 2-3 दिन घट्ने, यस्तो खालको प्याटर्न चाहिँ अहिले तत्कालमा देखिएको छ। अब यसले के सङ्केत गर्छ र यसको अबको टार्गेट रेजिस्टेन्स जोन कहाँसम्म हुनसक्छ त हाइड्रो पावरको, त्यो बारेमा हामी कुरा गर्छौँ। जस्तो अब यहाँबाट हेर्नुहुन्छ भने हामीले सब इन्डेक्समा हाइड्रो पावरमा पनि अस्ति बढेकै थियो, लगभग हरियोमा क्लोजिङ भएको थियो। 45वटा हाइड्रो बढेर 48वटा चाहिँ घटेको थियो। तर 45वटा बढ्दा कस्तो हाइड्रोहरू बढ्यो त, त्यो कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। सबभन्दा धेरै बढेको कुन छ भन्दा एसएमएचएल बढेको थियो, जुन चाहिँ 9.94% लगभग सर्किट लेभलमा कारोबार भएको थियो भने टिएसएचएल हेर्नुहुन्छ भने यो पनि 8%ले बढेको थियो। अरू धेरै बढ्ने लगभग टप 10 कम्पनीहरूमा तपाईँले यी कम्पनीहरू चाहिँ तपाईँले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ, यी कम्पनीहरू थिए भने टप भोल्युम आएको कसको आयो त सबैभन्दा धेरै भन्दाखेरि तपाईँको दोर्दीमा सबैभन्दा धेरै टर्नओभर देखिएको रहेछ। 6,71,000 किता चाहिँ एकै दिनमा कारोबार भएको र युएनएचपिएलमा 4,86,000 किता कारोबार भएको हैन। युएनएचपिएलमा फेरि युएमआरएचमा फेरि 2,86,000 कारोबार, लगभग 2 लाख किताभन्दा माथि कारोबार हुने कम्पनीहरू पनि लगभग 4-5वटा तपाईँले जुन देख्न सक्नुहुन्छ यहाँसम्म लगभग 2 लाख भनेपछि त यहाँ पिएचसिएलसम्म हेर्नुहुन्छ भने 2 लाख किताभन्दा माथि कारोबार भएका कम्पनीहरू रहेछन्। अब हामीले ट्रेड हेर्दा पनि त्यस्तै स्टकहरू जसको टर्नओभरहरू राम्रो छ त्यो स्टकलाई अलिकति फलोअप गरेर फेरि त्यो गएर डाइरेक्ट किनिहाल्ने होइन कि त्यसलाई फर्दर एनालाइसिस गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ है। अब यसको टेक्निकल रूपमा के देखिन्छ त भन्दाखेरि अब अहिले हेर्नुहुन्छ भने यहाँबाट तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग यहाँबाट बढ्दै जाँदा हायर हाईकै ट्रेन्डमा छ हैन। र यहाँबाट लगभग यो रेन्जबाट चाहिँ के भयो त भन्दाखेरि लगभग यो रेन्जलाई पनि ब्रेक गरेर जाने हो भने यो के भयो त भन्दा एउटा फ्ल्याग प्याटर्नको पनि ब्रेकआउट हुन्छ, जसलाई हामी एउटा अथवा ट्रायङ्गुलर प्याटर्न भनौँ अथवा फ्ल्याग प्याटर्न भनौँ, त्यसको चाहिँ ब्रेकआउट हुनसक्छ। जस्तो तपाईँले यहाँबाट हेर्नुहुन्छ भने ट्रायङ्गलै खिच्ने हो भने पनि लगभग ठ्याक्कै हाम्रो ट्रायङ्गल प्याटर्न चाहिँ तपाईँले यहाँनिरबाट चाहिँ देख्न सक्नुहुन्छ है। अब त्यो प्याटर्न चाहिँ यसले बनाइराखेको छ। अब यसको अलमोस्ट अस्तिको दिनमा ब्रेकआउट पनि लगभग ब्रेकआउट गरेको छ यसको होइन, लगभग त्यो ब्रेकआउट चाहिँ दिएको छ यसले है, यो ब्रेकआउट चाहिँ दिएको छ लगभग यो रेन्जबाटै यसले ब्रेकआउट दिएको होइन। ब्रेकआउटमा सस्टेन छ भनेपछि यसमा ट्रेन्ड चाहिँ राम्रो देखिन खोजिएको छ, बुलिस ट्रेन्ड होइन। हाइड्रो पावरमा अहिले कतिमा छ, 3382को रेन्जमा छ। अब यसलाई ब्रेक गरेर गयो भने कतिसम्म पुग्न सक्छ त यसको रेजिस्टेन्स एरियाहरू, त्यो कुराहरू कुरा गरौँ। र भोल्युमको लेभल हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा माथि नै छ। अहिले विगतको 2 दिनमा हेर्नुहुन्छ भने भोल्युम एकदमै राम्रो आएको छ, एभरेजभन्दा माथि आएको छ। र लास्ट डे पनि तपाईँको ट्रेडिङ डेमा हेर्नुहुन्छ भने भोल्युम कति आएको थियो, 2.9 बिलियन्सको भोल्युम आएको थियो। तपाईँले हेर्नुहुन्छ भने लगभग 3 बिलियन्सको भोल्युम आएको थियो, 3 अर्बको कारोबार भएको थियो। लगभग 6 अर्बको ओभरअल नेप्सेमा कारोबार हुँदा 3 अर्बको भोल्युम चाहिँ हाइड्रोले ल्याइरहेछ। भनेपछि हाइड्रो चाहिँ एक हिसाबले सदाबहार जस्तो देखिरहेछ। हाइड्रोमा चाहिँ ट्रेड चाहिँ लगभग अब स्टकहरू अनुसार चलिराखे पनि हाइड्रोमा चाहिँ मोमेन्टम चाहिँ राम्रै देखिएको अवस्था छ हैन। अब यता तपाईँको टप गेनरमा पनि हेर्नुहुन्छ भने कतिवटा हाइड्रो नै छ, जस्तै एसएमएचएल हेर्नुहुन्छ, टिएसएचएल हेर्नुहुन्छ, हाइड्रो नै देखिन्छ हैन। टप 5मा हेर्नुहुन्छ भने 2-3वटा स्टक त टप गेनरमा चाहिँ हाइड्रो नै देखिएको छ। भनेपछि हाइड्रोमा मोमेन्टम नभएको होइन, अभियसली एकदमै राम्रो मोमेन्टम छ। तर तपाईँले हाइड्रोमा कस्ता स्टकहरू किन्ने त भन्ने कुराहरू बेसिकल्ली त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
है। दुई तिनवटा कुराहरू बुझ्नु। आजको भिडियोमा म त्यो कुरा पनि तपाईँहरूलाई गर्छु। तपाईँहरूले अब हेर्दाखेरि विशेष गरेर दुईवटा कुरा चाहिँ फोकस गर्नु। एउटा कुरा भनेको locking period, recently locking period खोलेको, भर्खरै लकिङ पिरियड खोलेको कम्पनी र अब लकिङ पिरियड खोल्न खोल्न लागेको है, नियरेस्ट लकिङ पिरियड खोल्न लागेको कम्पनीहरू चाहिँ तपाईँहरूले त्यस्तोलाई चाहिँ एभोइड गर्नु होइन, त्यो एभोइड गर्नु। र बाँकी भनेको कस्तो भने लगभग त्यसको भोलाटिलिटी कति छ, त्यसको बिटा भ्यालु पनि एकचोटि चेक गर्नुहोस् होइन। त्यसको भोल्युमहरू, टर्नओभरहरू टप 5मा टप 10 भित्र टर्नओभरहरू आइराखेको छ कि छैन, त्यो कुरालाई पनि एकचोटि हेर्नुभयो भने पक्कै पनि हाइड्रोमा तपाईँलाई ट्रेड लिनको लागि त्यति गाह्रो चाहिँ छैन है। तपाईँहरूले इजिली सक्नुहुन्छ, त्यस्तो स्टकहरू मजाले नेप्सेमा फाइन्ड आउट गर्न सक्नुहुन्छ। विशेष गरेर मैले अघि नै भनिहालेँ दुईवटा कुराहरू, तपाईँले लकिङ पिरियड रिसेन्टली भर्खरै खोलेको त्यसमा पनि सप्लाई एकदमै हेभी हुन्छ र अब खोल्न खोल्न लागेको हो त्यस्तोमा पनि सप्लाई चाहिँ हेभी हुनसक्छ। त तपाईँले किन्ने अनि मार्केट घट्ने त्यस्तो खालको सिचुएसन हुनसक्छ। त्यो कारणले गर्दा त्यसबाट एभोइड हुनु चाहिँ तपाईँहरू पऱ्यो होइन। र बाँकी कुरा भनेको अलिकति अब कतिपय फेरि एकदमै हाई क्याप स्टकहरू पनि चलेको छैन। दुई तिनवटा हाई क्याप स्टकहरू हेर्नुहुन्छ भने अहिले लगभग 1-2 वर्ष यता लगभग 200 भन्दा मुनि, 200को हाराहारीभन्दा माथि जान सकेको छैन होइन। त्यो कुरा पनि तपाईँहरूले याद गर्नु। र बाँकी स्टकहरूमा चाहिँ तपाईँहरूले मजाले खेल्न सक्नुहुन्छ, तिनीहरूमा ट्रेड लिन सक्नुहुन्छ। अब ओभरअलमा हाइड्रोको हेरौँ के देखिन्छ। अहिले एमएबाट हेर्नुहुन्छ भने 20-50को एमएबाट हेर्नुहुन्छ भने दुइटैबाट माथि छ। 200 दिनको एमए चाहिँ लगभग लगभग 3500को रेन्जमा छ। लगभग हाम्रो टार्गेट चाहिँ लगभग 3500 अथवा 200 दिनको एमएसम्मको टार्गेट चाहिँ हामीले स्टिल राख्न सक्छौँ है, राख्न सक्छौँ। र अहिले यहाँबाटै हेर्नुहुन्छ भने पनि तपाईँले ट्रेन्डमा हेर्नुहुन्छ भने योभन्दा यो हाई बनायो होइन, हायर लोमै छ यो होइन, हायर लोमै छ। अहिले यहाँबाट फर्किया छ होइन, हायर लोबाटै फर्किया छ भनेपछि बिस्तारै ट्रेन्ड चाहिँ एउटा राम्रो हुन खोजिरहेको छ, पोजिटिभ हुन खोजिरहेको छ हाइड्रोमा होइन। अब यसमा पनि तपाईँको भोल्युमहरू राम्रो आएको छ। अब तत्कालको रेजिस्टेन्ट एरिया यसको कहाँ हुनसक्छ त? बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डमा केही रेजिस्टेन्ट लिन खोजेको जस्तो देखिन्छ र यसलाई ब्रेक गरेर माथि गयो, अप्पर ब्यान्डको ब्रेकआउट गर्यो भने सन्डे मन्डेतिर, अनि त्यस पछाडि यसमा एउटा राम्रो खालको र्याली चाहिँ हाइड्रोले अभियसली दिन सक्छ। र पिभोटबाट हेर्नुहुन्छ भने पनि हामी पीको रेन्जभन्दा माथि नै छौँ भनेपछि ट्रेडिङ जोनमै छ मार्केट होइन। हाइड्रो चाहिँ ट्रेन्डिङ जोनमै छ। यसमा ट्रेड लिनलाई चाहिँ त्यति सेक्टर अनुसार तपाईँले एनालाइसिस गर्दा चाहिँ त्यति धेरै रिक्सी जोन छैन, अब नबढेको जोन होइन, ट्रेन्डिङमै छ भन्ने बुझिन्छ। अब हामीले अघि नै भनिहाल्यौँ, पहिलो रेजिस्टेन्ट एरिया भनेको तपाईँले लगभग 3440को र त्यस पछाडिको टार्गेट भनेको लगभग 3500तिरको टार्गेट चाहिँ हाइड्रोमा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। र हाइड्रोमा ट्रेड गर्न अहिले सजिलो पनि किन छ भने अहिले सप्लाईहरू अब कतिपय स्टकहरूमा सप्लाई छ, कुनै कुनै लो क्यापहरू छ, जुन साइजको कम्पनी खोज्छ त्यही साइजको कम्पनी चाहिँ हाइड्रो पावरमा प्रशस्तै छ होइन। र तपाईँहरूले विशेष गरेर अलिकति मिड क्यापवाला र मैले अघि नै भनिहालेँ दुईवटा फर्मुला, त्यसलाई चाहिँ तपाईँले याद गर्नुहोला। त्यो गर्नुभयो भने हाइड्रो पावरमा राम्रो हुनसक्छ। र अरू हेर्नुहुन्छ भने अरू इन्डिकेटरबाट हेर्नुहुन्छ आरएसआई भने पनि आरएसआई 56को जोनमा छ, आरएसआईबाट पनि हामी 50भन्दा माथि नै छौँ। आरएसआई पनि हेर्नुहुन्छ भने हायर हाईकै जोनमा देखिन्छ, यहाँबाट हेर्नुहुन्छ भने हायर हाईकै जोनमा देखिन्छ आरएसआई पनि। आरएसआईले पनि पोजिटिभ खालकै बाइङ स्ट्रेन्थै छ भन्ने अर्थमा बुझाउँछ भने म्याग्डीले पहिला नै यहाँनिर हामीलाई बाई सिग्नल दिइसकेको, स्टिल बाई सिग्नल चाहिँ भ्याली नै छ। सेक्टरलाई मात्रै फोकस गर्ने हो भने हाइड्रो पावर सेक्टर ट्रेडको लागि चाहिँ राम्रो छ। तर फेरि मैले अघि नै भनिहालेँ सबै स्टक राम्रो नहुन सक्छ, लिमिटेड स्टकहरू, केही सेलेक्टिभ स्टकहरू चाहिँ चल्न सक्छ। अब त्यस्तो स्टकहरू कुन हुनसक्छ, के हुनसक्छ भन्ने तपाईँहरूले यदि चाहनुहुन्छ भने हाम्रो ग्रुपमा, पर्सनल ग्रुपहरूमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यहाँ भयो भने हामी तपाईँहरूलाई त्यो ग्रुप स्टकहरूको बारेमा पनि कुरा गर्छौँ। र विशेष गरेर क्लास लिने साथीहरू जुन सन्डेबाट हाम्रो नयाँ क्लास हुँदैछ त्यो क्लासमा जोइन गर्नुभयो भने पक्कै पनि त्यो कुराहरू तपाईँहरूले पनि प्रोभाइड हुन सक्छ है। त्यो कारणले गर्दा तपाईँहरू पनि त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब यसैलाई अलिकति लङ्गर टाइम फ्रेममा अथवा विकलीमा हेरौँ है त, विकलीमा के देखिन्छ। अब यो त डेली बेसिसमा, विकलीमा पनि हेर्नुहुन्छ भने मजाले तपाईँले यहाँ हेर्नुहुन्छ भने त राम्रो खालको यो रेन्जमा चाहिँ सपोर्ट लिएर बढेको छ होइन, यहाँबाट सपोर्ट लिएर बढेको छ। क्यान्डलहरू बिस्तारै बिस्तारै राम्रै देखिएको छ, ट्रेन्ड चाहिँ राम्रै देखिएको छ यसमा पनि होइन। र अब अलिकति मेजर टाइममा हेर्नुहुन्छ, अलि लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भने हाइड्रोमा सेन्टिमेन्ट राम्रै देखिएको छ, विकलीमा पनि डेलीमा पनि। विकलीमा पनि भोल्युमहरू एभरेज भोल्युमभन्दा माथि नै आएको छ भनेपछि यसमा ठिकै नै देखिएको छ ट्रेडिङको लागि। तपाईँले हेर्दाखेरि चाहिँ यो पनि एउटा सेक्टर हेर्न सक्नुहुन्छ। अहिले पछिल्लो समय अलिकति नयाँ हाइड्रोहरू अलिकति चलेको भए पनि अरू चलेको हाइड्रोहरूमा चाहिँ जुन मिड क्यापवाला हाइड्रोहरू जसको लकिङ पिरियडहरू अब खोल्नेवाला र खोलिसकेको छैन, ती बिचका हाइड्रोहरू, त्योभन्दा बाहेकका हाइड्रोहरू चाहिँ तपाईँहरूले हाइड्रो पावर सेक्टरमा मजाले याद गर्न सक्नुहुन्छ। र अघि नै मैले भने क्लास र ग्रुपको बारेमा तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। हिजो गर्नुभएको सबैजना साथीहरूको कमेन्ट्स म पढ्छु, तपाईँहरू अन्तिमसम्म हेर्नुहोला र यो भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्ट्स भोलिको भिडियोमा तपाईँले त्यसको रिप्लाई पाउनुहुन्छ। त्यस कारणले भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनै पर्ने हुन्छ है त। ल, सुजनजीले एसएचपिसी भन्नुभएको छ। एसएचपिसीलाई एकचोटि हेरौँ है त। सुजन सारूजीले एसएचपिसी भन्नुभएको छ है। पिसी, ल हेर्नु है त। अब एसएचपिसीमा पनि के छ त भन्दाखेरि यसको नि राम्रो ट्रेन्ड चाहिँ देखिएको रहेछ, हायर हाईकै ट्रेन्डमा चाहिँ देखिएको छ है। यसले पनि लगभग वेब काउन्ट गर्नुहुन्छ हेर्नुहुन्छ भने यहाँबाट मेजर वेब 1 2 3 लगभग 4 अनि फिफ्थ वेब, लगभग यसले फिफ्थ वेब अब यो रेन्जमा भने 560तिर चाहिँ केही सेलिङ आउन सक्ने सम्भावना चाहिँ यसमा देखिएको छ है। यसमा अब तपाईँले यो फिफ्थ वेब अथवा 560लाई नै ब्रेक गरेर माथि नै सस्टेन भयो भने चाहिँ अर्को टार्गेट भनेको 575तिर हेर्नु पर्यो, नत्र चाहिँ यो 560बाट जस्तै अस्ति सेलिङ प्रेसरवाला क्यान्डल बन्यो, अब त्यसैबाट थप गिरावट आउन लाग्यो भने तपाईँले अलिकति आफ्नो रिस्क म्यानेज गर्दा राम्रो हुन्छ, प्रफिट बुक गर्दा चाहिँ राम्रो हुनसक्छ। त्यस पछाडि यसमा केही ट्रेन्ड रिभर्स चाहिँ हुन सक्ने सम्भावना रहन्छ है। एकजना साथीले मार्केट के हुन्छ थाहा छैन, फाइनेन्स धमाका हुन्छ, सेल गरी निस्कनु, 70% रिस्क क्यापिटल राखेर स्टक जति पनि पर्छ एनालाइसिसको पर हुन्न के भनेर लेख्नुहुन्छ एकजना साथीले। गुड इभिनिङ सर भन्नुहुन्छ विश्वजितले। यो एचआइडिसिएलपी प्रमोटर सेयर बुलमा 300 जान्छ कि जान्न सर भनेर सोध्न खोज्नु भएको छ। एचआइडिसिएलपी है, डिसिएलपी बुलमा त किन नजाने, 300 जान सक्छ। अहिले पनि नर्मल बुलमा नि तपाईँको 240सम्म त पुगेकै हो होइन। तपाईँले हेर्नुहुन्छ भने नर्मल मार्केटमै 240सम्म त पुगेको हो। बुलमा 300 पुग्नलाई प्रमोटर हो, तर पनि गाह्रो छैन अहिले, किनभने अहिले एकदमै नन रिस्क जोनमा छ, रिस्क छैन यो रेन्जमा। अहिले तपाईँले हेर्नुहुन्छ भने यो जोनमा तपाईँले एकदमै सेफ जोनमा छ। अलिअलि एकुमुलेसन गरेर राख्ने हो भने यो जोनमा ठिकै नै छ। अहिले यो जोनले लिएर अलिकति बुल मार्केटसम्म राख्यो भने त झनै राम्रो हुनसक्छ है। प्रमोदजीले एसएमबी भन्नुभएको छ, एसएमबी हेरौँ है त। अब एसएमबीमा पनि अहिले डाउन ट्रेन्डमा देखिएको छ होइन, डाउन ट्रेन्ड देखिएको छ। ओभरअल ट्रेन्ड भनेको यसको त्यति राम्रो देखिएको छैन है। अब अहिले हेर्नुहुन्छ भने यसको सपोर्ट एरिया भनेको 1725को एरिया चाहिँ सपोर्ट हो। अहिले 1780-83को रेन्जमा छ होइन। अनि त्यस पछाडि बढ्दै गयो भने लगभग 1830तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिले यसको नयाँ किन्नलाई चाहिँ अलिकति नातिँदा राम्रो होला, किनभने यो चाहिँ अहिले ट्रेन्ड चाहिँ अहिले डाउन ट्रेन्डमा देखिएको छ र बढ्दै गयो भने 1830-40तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। बालकृष्णजीले जिएमएफआइएल भन्नुभएको छ है। जिएमएफआइएल हेरौँ है त। अब जिएमएफआइएल पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 463को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढेर जाने हो भने अब यसको टार्गेट भनेको लगभग 500 फर्स्ट टार्गेट र 540को सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एनटिसी पनि भन्नुभएको छ है। अब एनटिसी अहिले हेर्नुहुन्छ भने निकै तल्लो रेन्जमा छ, 847को रेन्जमा छ। अब मिड टर्म लङ टर्मको लागि अलिअलि लिएर राख्ने हो भने यो रेन्जमा तपाईँले मजाले बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। अब यसको लाभांश पनि तपाईँहरूको खातामा आइसकेको होला, हुने साथीहरूको 30%को नगद लाभांश यसले पठाइसकेको छ होइन। त्यो कारणले गर्दा पनि अहिले चाहिँ तल्लो रेन्जमा छ, तर यो चाहिँ एउटा राम्रो बाइङ अपर्च्युनिटी चाहिँ हुनसक्छ है। पुष्पराज पाण्डेजीले एमएफआइएल भन्नुभएको छ है, एमएफआइएल। अब मञ्जुश्री फाइनेन्समा पनि एकदमै राम्रो बुलिस ट्रेन्डमा छ, हायर हाईमै छ होइन, एकदमै ऱ्यापिडली बुल ट्रेन्डमा छ। अबको टार्गेट भनेको अझै बढेर गयो भने 820तिर चाहिँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि एउटा करेक्सन चाहिँ यसले दिन सक्छ है। अर्को साथीले एनजिपिएल भन्नुभएको छ, एनजिपिएल पनि भन्नुभएको छ है।
अब एनजिपिएल पनि अहिले 397को रेन्जमा छ। अब बढ्यो भने 430सम्मको टार्गेट चाहिँ तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ है। एनजिपिएलमा पनि ट्रेन्ड ठिकै नै छ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ है। एसआइएफसी भन्नुभएको छ अर्को साथीले, एसआइएफसी है। अब एसआइएफसीमा पनि अहिले हेर्नुहुन्छ भने 511को रेन्जमा छ एसआइएफसी होइन। अब बिस्तारै अब फाइनेन्समा मुभ आउँदाखेरि यसमा पनि मुभ आयो भने अबको टार्गेट भनेको 530 र सेकेन्ड टार्गेट भनेको 550लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। पिपिसिएलको टार्गेट भन्नुभएको छ, पिपिसिएल है। अब पिपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 347को रेन्जमा छ पिपिसिएल। एउटा ट्रेन्ड चाहिँ यसको राम्रै छ, मेजर ट्रेन्ड यसको यहाँबाट यसरी बढ्दै गएको होइन, लगभग ट्रेन्ड हेर्नुहुन्छ भने राम्रै छ। अब यो सपोर्टबाट यदि फेरि पनि तल घटेर आउँछ, ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँले अलिकति रिस्क म्यानेज गर्न सक्नुहुन्छ। यदि यो पीको रेन्ज 340भन्दा क्लोजिङ बेसिसमा तल आउँछ भने चाहिँ अलिकति रिस्क म्यानेज गर्नु पर्यो। त्योभन्दा माथिसम्म हुन्छ भने फेरि पनि वेट गरेर लगभग 350, 360 65सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। बिएचएल बाइसेल टार्गेट सर भन्नुभएको छ, बिएचएल है, बिएचएल है। अब बिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 178को रेन्जमा छ बिएचएल, तल्लो रेन्जमा छ। यो रेन्जमा तपाईँले अलिअलि बाई एकुमुलेसन गरेर किताहरू थप्न चाहिँ सक्नुहुन्छ। र आफूसँग छ भने है, नयाँ किन्नलाई भन्दा पनि आफूसँग छ भने, र त्यस पछाडि बढ्दै गयो भने लगभग 190देखि 200तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बिएचएलको राइट सेयर आउन लागेको हो सर भन्नुहुन्छ, आउने कुरा चाहिँ छ, अहिले आइहाल्नलाई केही टाइम चाहिँ लाग्न सक्छ है। एकेपिएल कतिसम्म पुग्ला भन्नुभएको छ। अब एकेपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 246को रेन्जमा छ एकेपिएल होइन। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 260 र सेकेन्ड टार्गेट भनेको 270-80सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसएचपिसी भन्नुभएको छ है। अब एसएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने 551को रेन्जमा छ एसएचपिसी होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट भनेको 560 है। एसएचपिसीको अघि नै मैले बताएँ, 560को टार्गेट चाहिँ तपाईँले हेर्नु होला है। पिएफएलको भनिदिनु न सर भन्नुभएको छ। पिएफएल चाहिँ अब पिएफएलको त तपाईँहरूले भिडियो पुरै हेर्नु हुँदो रहेछ। अस्ति हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई यो कमेन्ट गर्नुभएको छ नि तपाईँले, थापा सुमनजी, तपाईँहरूलाई मैले भनिराखेको छु, तपाईँहरूले बुझ्दै बुझ्नुहुन्न। पिएफएल एसएफसिएल चाहिँ अब मर्जतिर जाँदैछ, केही समय कारोबार रोका हुनसक्छ, प्राइसको रेन्जमा पनि केही फरक हुनसक्छ, त्यो कारणले अलिकति आफ्नो रिस्क म्यानेज गर्नु होला भनिराखेको छु, तपाईँहरू बुझ्दै बुझ्नुहुन्न है, त्यसरी हेर्नु पर्यो नि। सर मेरो आइसिएफसी 755को छ भन्नुभएको छ, आइसिएफसी है। अब आइसिएफसीमा पनि हेर्नुहुन्छ भने 660मा छ, आइसिएफसी बरु ठिकै छ, ट्रेन्ड चाहिँ 660मा छ, तपाईँको 755को भने अहिले होल्ड गर्नुहोस्, नआत्तिनुहोस्। अब फर्स्ट टार्गेट भनेको 690 र सेकेन्ड टार्गेट भनेको 720तिरको हेर्न सक्नुहुन्छ। बरु यो रेन्जमा अलिअलि एभरेज गरेर थप्न चाहिँ सक्नुहुन्छ है। राडी भन्नुभएको छ है, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा छ भने कमेन्ट्स गर्दै जानु है। राडीमा पनि राम्रो खालको चाहिँ बाउन्स दिएको छ होइन, यसले पहिलाको हाईहरूलाई चाहिँ स्ट्रङ हाईलाई चाहिँ ब्रेक गरेर माथि गएको छ होइन, यसलाई ब्रेक गरेर फेरि रिटेस्टमा आएको छ। यदि अब यो 790 भन्दा तल आएन है, 790 भन्दा तल आएन भने चाहिँ अबको टार्गेट भनेको लगभग 850-60सम्मको टार्गेट चाहिँ राडीमा तपाईँले राख्न सक्नुहुन्छ है। बुङ्गलको के छ सर भनिदिनु भन्नुभएको छ, बुङ्गल हाइड्रो है। अब बुङ्गलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 637को रेन्जमा छ बुङ्गल होइन। अझै घटेर तल आउँछ भने 600सम्म यसको सपोर्ट एरिया हो है, यो एरिया चाहिँ सपोर्ट हुनसक्छ। अब बढ्दै गयो यहाँबाट भने अबको टार्गेट भनेको लगभग 700तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ बुङ्गल हाइड्रोमा है।
सर, सागर डिस्टिलरी 1960को डब्लुसी चाहिँ के गर्दा होला भन्नुभएको छ है। सागर अहिले 200को रेन्जमा, 2000को रेन्जमा चाहिँ अलिकति रेजिस्टेन्स लिइराखेको छ होइन। 1960 हो भने लगभग तपाईँले के गर्नुहोस् त भन्दाखेरि लगभग 2060को रेन्जतिर यदि अलिकति पुग्छ भने चाहिँ फर्स्ट टार्गेट यो हो, त्यसमा चाहिँ केही प्रफिट बुकको साइडबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ है। एमपिएफएल भन्नुभएको छ है। अब एमपिएफएलमा पनि ठिकै छ ट्रेन्ड, अहिले एकदमै राम्रो ट्रेन्डमा गइरहेको छ एमपिएफएल पनि होइन। अहिले ट्रेन्ड यसमा हेर्नुहुन्छ भने राम्रो बुलिस ट्रेन्डमा गइराखेको छ, 650को जोनमा छ। अब यहाँबाट बढ्दै गयो भने लगभग 700सम्मको टार्गेट चाहिँ यसमा पनि राख्न सक्नुहुन्छ है। तेज प्रसादजीले वाचिङ सर भन्नुभएको छ। विश्वजीले सर एसएचएलको बोनस खानको लागि बुक क्लोज भयो कि भएको छैन थाहा पाउन सकिन्छ प्लिज भन्नुभएको छ। एसएचइएलको भन्नुभएको छ है। अर्को सञ्जयजीले पनि कमेन्ट्स गर्नुभएको छ। अरू सबैजना साथीहरूले पनि तपाईँहरूले कमेन्ट गर्नुभएको छ। अरू साथीहरूले पनि तपाईँहरूले भिडियोको बारेमा केही जानकारी लिनु मन छ, कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला र भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सनुहोला। र भोलिको भिडियोमा तपाईँहरूलाई अर्को एउटा फरक सेक्टरको बारेमा एनालाइसिस गर्नेछु। तपाईँहरूले कुन सेक्टरको हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। धन्यवाद।